चिकन डायमन्ड, चिकन डायमन्ड खान, चिकन डायमन्ड खान ल।
राम्रो हुन्छ।
गुड मर्निङ साथीहरू, हिमाली भ्लगमा यहाँलाई स्वागत छ, welcome छ। ल साथीहरू, आज चाहिँ हामीले फाइनली धेरै अगाडिको एउटा हामीले कुरा गरिरहेको थियो। आज हामीसित चाहिँ यहाँ चाहिँ चिज मोजरेला दुई किसिमको मोजरेला चिज छ। ल हेर्नु साथी, यो चाहिँ हाम्रो एज युजुअल फेमस हाम्रो है अमुलको मोजरेला चिज छ। अनि हाम्रो अर्को एउटा प्रमिसिङ है, यो चाहिँ एउटा अस्ति मैले खाएको थिएँ, यो चाहिँ हाम्रो सत्विक मोजरेला चिज। अनि साथीहरू यो चाहिँ आज चाहिँ हाम्रो के छ, के गर्ने प्लान छ, यो चिज भर्सेस हाम्रो यो अमुलको दुई यो चिजसित हाम्रो कम्पिटिसन गर्ने। टेस्टमा राम्रो मलाई यो अब यो मिठो छ यो त भन्नै परेन, तर यसको टेस्ट पनि मलाई मनै पऱ्यो है। अनि आज चाहिँ हामी चाहिँ जस के गर्न खोजेको चाहिँ अब कुन चाहिँ बेसी राम्रोसँग मजाले तन्किँदो रहेछ भनेर आज कम्पिटिसन है। र सो आज चाहिँ हाम्रोमा गेस्ट पनि हुनुहुन्छ है, गेस्टहरू आउनु छ। अनि यो बनाएर चाहिँ जस हाम्रो गेस्टहरूलाई खुलाउँला, अनि सबैको राय हाम्रो के छ एउटा रिभ्यू पनि लिउँला। अनि यसो रमाइलो जम्काबाट हाम्रो एकजना दिदी छ नि त, हाम्रो मछेवाली दिदी, ऊ दिदीलाई चाहिँ जस धेरै अगाडिबाट बोलाउने एउटा प्लान राखेको थियो होइन, खाने इच्छा गरिरहनु भएको थियो। सो आज चाहिँ यसो बसेर खाउँ भनेर चाहिँ मैले हल्का जम्का भेट गरिरहेको छु। अनि यो चाहिँ हाम्रो ससेज कर्णको लागि। अनि मैले चाहिँ चिकन डायमन्ड पनि बनाउँछु भनेर चिकन डायमन्ड तल रेडी बनाएर राखेको छु। अनि अहिले पछि सबै अब खाना अहिले बिहानको अहिले 10-11 बज्न लागिरहेको छ है, सबै खाना खाने बेलामा चाहिँ बसेर खाउँला भनेर। ल साथीहरू, म चाहिँ पहिला चाहिँ अब के गर्छु भने यसलाई काटकुट पारेर सबै रेडी बनाउँछु होइन, यो अलिक टाइमै लाग्छ। पहिला स्टार्ट गरिहालौँ त आजको काम कुरो। ल हेर्नु साथी, चिज पनि कस्तो राम्रो सफ्ट सफ्टै छ हौ। तर हेरौँ है, कहिले कहिले फेरि यो चिजहरूको के छ भने एउटा टेस्ट चाहिँ कन्सिस्टेन्ट भइरहँदैन। लास्ट टाइम त्यस्तै त्यस्तै भइरहेको थियो, एउटा खायो भने कस्तो त मिठो लाग्यो, अर्कोचोटि खाँदा फेरि भनौँ न अलिकति टेस्ट चाहिँ अलिक अर्कै फिल आइरहेको थियो। आज हेरौँ त्यो कस्तो हुँदो रहेछ। पहिला अलिकति एउटा चाखेर हेरौँ स्लाइस अलिकति, तर टेस्ट चाहिँ कस्तो मिठै थियो हौ। ठिक छ, ठिक छ। Let's go. ए चिज चाहिँ जस राम्रो त राम्रै हो। र यो चाहिँ मैले हाम्रो सत्विक मोजरेला काटेँ। अब चाहिँ म चाहिँ यहाँ हाम्रो अमुल चिज काट्दैछु। ए हुन त यो यिनीहरूले एक्स्ट्रा केही एक्स्ट्रा भनौँ न एक्स्ट्रा एलिमेन्ट हाल्यो होला, त्यही भएर यस्तो मजा स्मुथ एक्स्ट्रा टेक्स्चरहरू, अनि यसको मेल्टिङ पोइन्ट पनि अलिकति बेसी छ।
मलाई एकछिन डिस्टर्ब नगर्ने, म उता एकछिन अब।
अमुलको मोजरेला मिलाएर काट्नुपर्छ। काट्दा काट्दा बाङ्गे भइदिएन क्या। अहिले म आज मोटो मोटै बनाउँछु। यो हेर्नु कस्तो स्मुथ छ है यसमा चाहिँ। बा एक पिस, दुई पिस, चार पिस, ल चार चार मोटो मोटो चार पिस बनाउनु। साथीहरू यो चाहिँ हाम्रो अमुल मोजरेलाको चिज स्टिक, अनि हाम्रो यहाँ चाहिँ यो चाहिँ हाम्रो पोखरेली सत्विक चिज। यसमा डिफ्रेन्स के छ भने चाहिँ हेर्नु यो चाहिँ स्मुथ छ होइन, कस्तो मजाले छुर्पी जस्तो के साह्रो मजाको छ। अनि त्यही भएर पनि यसको मेल्टिङ पोइन्ट अलिकति बेसी हुँदो रहेछ कि भन्नाले हिट पर्ने मात्रै पग्लिँदा पग्लिँदा, तर अलि जुन हामीले चाहेको स्ट्रेच हुन्छ नि त्यसमा यसमा चाहिँ अलिक राम्रो हुन्छ। अनि यो चाहिँ अलिक छिटो पग्लिन्छ अनि अलि प्याल्ल हुँदो रहेछ। तैपनि आज हेरौँ टेस्ट कस्तो छ। तर मलाई के लाग्छ भने चाहिँ हामी यो दुइटामा कम्पेयर गर्दाखेरि मोर नेचुरल भनौँ न, एक्स्ट्रा एडिटिभ्सहरू नहालेको कुन लाग्छ भने चाहिँ हाम्रो यही जस्तो लाग्छ क्या। अब यसमा त अभियसली यसलाई यस्तो फर्म टेक्स्चरहरू बनाउनलाई यसमा पक्कै पनि एक्स्ट्रा एडिटिभहरू एक्स्ट्रा बनाउन प्योर त प्योरै होला, तैपनि एक्स्ट्रा के के त हाले एलिमेन्ट्सहरू हाले त बल्ल पो यस्तो उस बनाएको होइन। जस हाम्रो यो चिज चाहिँ अलिकति नेचुरल, मोर नेचुरल भएर अलिक छिटो त्यो बिटरनेस फ्लेभर आउने होला सायद। ठिक छ। आज मैले यहाँ चिज चाहिँ मोटो मोटो गरेको छु, भरे यो चाहिँ मजाले तन्किन्छ यिनीहरू।
अमुल चिज। ए हाम्रो दिदीहरू आइपुग्यो। अब यो चिज कर्नडग बनाउने अनि खाने।
आइपुग्यो यहाँ।
चिकन डायमन्ड बनाउनु छ हौ, चिकन डायमन्ड पनि राखेको छु मैले।
कस्तो बिजी रहेछ यो नानी फेरि।
ल ल अब चाहिँ म बनाइहाल्छु। यो त यस्तो के छ, यसरी बेरेर बेर्ने बित्तिकै आगोमा च्वाइँ गऱ्यो भने बल्ल राम्रो हुन्थ्यो।
नानी ए यहाँ दाइले त्यो उस बनाउँछ खाना आउनु भनेर के जमुना दिदी आइती दिदीहरू यहाँ आएछ।
तर अब यहाँ चाहिँ अब यत्रो धेरै छ, बनाउँदै राख्नु पऱ्यो।
चिज कन्डक्ट बनाउँदै बाबुले।
चिज कर्न खाना हो है भन्नु है, बहिनीहरूलाई निम्तो दिनु पऱ्यो नि।
होइन, ऊ माछा बनाउने।
भर्खरै हो कि यसले भर्खरै फोन गरेर बोलाएर भर्खर।
ल ल अब भन्नु है, छिटो छिटो पाक्न लागिसक्यो भन्नु।
नजा, आइज, आइहाल, कपडा लगाएर अरू राम्रै भएर आइज।
राम्रै भयो। ल हाम्रो दिदीलाई काम लगाउनु पऱ्यो। ल अब यहाँ चिकन डायमन्ड बनाउँदै भने म माथि उस गर्दै गर्छु।
के बनाउनु? फ्राई गर्ने हो?
फ्राई गर्ने होइन, यहाँ सजिलो छ चिकन डायमन्ड बनाउनलाई।
यतिकै उसमा।
यो एकछिन तात्ने हल्का, यो तातो तातो भएपछि ग्यास चाहिँ ल हल्का सानो हल्का हल्का ए हल्का गर्दै गरेँ राखेँ।
प्लास्टिक लिएर जाने भने छ होला।
यो पुरै यत्तिकै न पहिला मजाले तताइदियो हुन्छ हौ एकछिन, एकदम तातेपछि अनि फेरि आगो सानो गरिदिने, फेरि डढ्छ फेरि।
फ्रिजमा राखिदिनु।
ल है 1.5 केजी छ चिकन डायमन्ड पनि कति धेरै बनाएको छ नि यहाँ चाहिँ।
अँ हो त, आइसक्यो होला नि।
पछि अनि उल्टे फुल्टे गरेर हुन्छ क्या।
किन त नतताएको अघि?
म माथि काम गर्दैछु नि त, माथिको लास्टमा त्यो छर्ने चाहिँ लास्टमा हो अहिले।
यसमा के छ नि यति उस मात्रै गरिदिने।
कोही टेबलमा हेर्दा बाजेले खाना खाने यहीँ छोडेर।
ल साथीहरू अब हाम्रो दिदी बहिनीहरू सबै यहाँ भेला भइसकेको छ। अब चाहिँ चिज कर्नडगको हाम्रो यहाँ कम्पिटिसन हुँदो रहेछ। हाम्रो यहाँ चाहिँ अमुल चिजको छ, यहाँ चाहिँ पहिला सत्विक चिज बनाएर खानु पर्ला। सत्विक चिज बनाउँछु। 2 4 6 7, 2 4 6 7 7 7 14वटा छ अहिले।
त्यो खुर्सानी अन्त एक्लै गएको छ नि यो बुढाबुढी
पहिला यति खाऊँ, त्यसको चाहिँ अहिले फेरि खानु मन लाग्यो फेरि अर्को बनाऊँ, अर्को लटमा बनाउँला।
होइन दिएको।
ल साथीहरू अब चाहिँ हाम्रो यहाँ चाहिँ अब ए पहिला चाहिँ म सत्विक चिज हाम्रो यो नेपाली चिज बनाउँछु, त्यसको पछि चाहिँ हामी अमुल चिजको हुन्छ यो बनाएर हाम्रो दिदी बहिनीहरूलाई पकाएर खुवाउँछु है। पाक तेल तात्यो तातेन, तात्यो तात्यो तात्यो। ओ चिम्टा छिटो लिएर आऊ। ल ल ल ल ल यो चाहिँ अलिकति ठुलो प्यान चलाएको कि यो ठ्याक्कै पाक्छ कि भनेर 5वटा अर्धो रहेछ। ठिक छ ठिक छ। ल साथी हामी चाहिँ यहाँ अब चिकन डायमन्ड यहाँ रेडी छ सबै। यो 1.5 केजी चाहिँ कति थोरै देखेको है।
यति नै हो र?
खै यति
यो चाहिँ हाम्रो ल ल साथीहरू आज हाम्रो टेस्टिङ के भनेपछि यो भर्सेस
पाक्यो।
अब पाक्यो, अब के नि यहाँ बेसी पाकेन झन् यति अलिकति पनि हुँदैन, पुरो प्याल प्याल हुन्छ। अर्को पनि म अर्को पनि बनाउँछु, पहिला यो चाख्ने फेरि अर्को खाने के।
यो चाख्ने अर्को दोस्रो लोड छ अरे।
सेकेन्ड लट छ। ल भाउजू लिनु त, ल हेरी हेरी अलि राम्रो राम्रो लिनु त।
समात बिमा।
ल ल ल ल ल ल ल ल ल चाखा है, हेर यो मिठो कि त्यो अर्को मिठो भयो है।
ल खाइ खाइ खाइ। ए अँ
ल आज हाम्रो यो रिभ्यू हुन्छ कसको कुन मिठो हुन्छ र।
ल खाए।
अलिकति राम्रो उस गर्न सकेन,
आउँदैन।
पुरो पग्लिसक्यो के हुन्छ नि।
कस्तो आएको
यो चिज अलिक एकदम पग्लिन्छ, त्यो अलिक पड्किन्छ,
किन अमिलो अमिलो जस्तो भयो होला।
यो चिज अलिकति उयो हुन्छ। तर्काउनु खोजेको यो तन्केन आज।
सेवारो होला। यो कति नजानिँदो रहेछ।
यो नेपाली चिज हो, अर्को आउँछ अलिकति तन्किन्छ,
अमिलो
अलिअलि अमिलो, अलिअलि अमिलो छ।
अलिअलि अमिलो अमिलो अलि हल्का तर मिठै भयो।
यो ठुलो खोला तपाईँ खाने ठुलो
स्वाद त स्वाद छ, यो नेपाली पनि स्वाद त स्वाद छ।
ठुलो खाने हो तपाईँ?
तर यसमा चाहिँ के हो भने
मा कोक हाल्नु है।
दाइलाई ठुलोमा खाने
अलिकति प्याल प्याल बेसी हुँदो रहेछ यो चाहिँ एकदम। यो चाहिँ हाम्रो आज यो चाहिँ सत्विक चिज,
ल दिदी हाल्नु हात चिलो हो।
तर अलिकति तितो तितो जस्तो स्वाद आउँदो रहेछ है।
तितो तितो भन्दा नि अलि उसके अलि अमिलो अमिलो कता कता उस भयो जस्तो के।
त्यो के महीको त्यो हामीले पकाउँछ नि प्याल प्याल
मै हो त्यो
म हो त्यही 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 मैले भने अघि दही अमिलो हुन्छ हो, त्यस्तो त्यस्तो त्यस्तै त्यस्तै अमिलो छ।
त्यो भयो।
फ्लेभर नि त्यसकै आउने र त्यही फ्लेभर।
अब यो चाहिँ हाम्रो भयो सत्विक भयो। अब अर्को बनाउँछु, अर्को स्ट्रेच कुन हुन्छ भनेर त्यो गर्न खोजेँ, अलिकति हामीले पकाउनमा अलिकति मिस्टेक भयो त्यही पनि है। एकछिन नखानु अब छोडिनु, अब फेरि मतमताउँछ अर्को खान्न फेरि।
यो खान लाग्यो ससेज।
ए खाना मतमताउला भने कि म अर्को बनाइदिन्छु भनेको।
नयाँ बनाइदिन्छ अरे क्या, नयाँ।
ए ल ल यो चिज ल होइन मतमताउला अर्को नि खानु त भरे अर्को खाएन भने फेरि।
ए मैले भने होइन
राम्रो ल्याट ल्याट पाउन।
भन्दै थिएँ नि मैले।
ल ल आऊ ल ल चिकन डायमन्ड चिकन खाऊ खाऊ खाऊ, म अर्को चिकन डायमन्ड खान ल।
त्यही पऱ्यो लास्टमा खाइँदैन डेली। चिकन डाइमा खान आउनु।
ल चिकन डायमन्ड खान ल।
म त भाइ।
सस हाल्यो अन्जी, सस हाल्यो। ल सिका, ल ल ल
सस छैन त्यो उस चटनी के अरे करेन्ट चौचो
ल भाउजू खै सबैले
ल
ल ससरा मेरो नि ल।
गरौँ न एकैचोटि, राम्रो हुन्छ नि।
अनि यो त उल्टो के हुन्न।
ल आमा नै आयो त, आमा खै
आमा आउनु भन्नु, आमा अझ उता मिटिङमा।
मिठो भएको
कति मिठो है, कति मिठो आज रे।
कति मिठो भयो है, मैले त आजै हुन्छ खाएको छ।
हजुर, अस्ति उसमा खाएन,
अस्ति कहाँ खाएर
अझै हामीले उता लगेन।
तालमा खाएको होइन?
ए
तालमा खाएको होइन पनि।
ए अनि
चारमा खाएको, 10 रुपियाँ भएको चारमा खाएको। Thank you.
ल
खान्छु।
यस्तो मिठो हुँदो रहेछ, भोलिबाट म त किनेर ल्याउँछु नि, अनि करेन्ट ल्याएर
यता देखाऊ।
बिहानै जानुपर्छ किन्नलाई फेरि यो त फेरि।
खाने।
मिठो
यहाँ चाहिँ हेर त यहाँ लौका।
राखिदिन्छ हौ, कुखुरा पसलमा मान्छेले राखिदिन्छ जति अनि।
कुन पहिला पहिला फाल्छ है, सबै
अनि
मासुको भागमा फेरि।
कुकुरलाई दिन्छ।
त्यही त नि, कुकुरलाई के को
अहिले दाइले गर्दा कति भाइरल भयो है।
अहिले मासुको भाउमा दिन्छ। हो।
होइन त नि, जतासुकै यही त हो नि, तपाईँले उस गरेर नत्र यो त सबै यसरी काट्दै कुकुरलाई फाल्दै दिँदै गर्थ्यो नि त नि।
ए उयो सस।
ए यो चाहिँ मिठो भएको, हामीले चाहिँ खान्थेन।
अनि कडबिसमा जान्थ्यो।
ल साथीहरू, अब माथि चाहिँ अलिकति हिट पुगेन है, सो त्यही भएर म चाहिँ यहाँ चाहिँ यहीँ तल ल्याएर यहाँ किचनमा। ओ अब यहाँ त फेरि डढ्छ हौ, एकछिन है, फेरि डढेर कालो हुन्छ। माथि अलिकति हिट पुगेन, सो यहीँ तल ल्याएर मैले यो पकाइदिएँ कि। ओहो यहाँ भने चाहिँ हिट अलिक बेसी चर्को रहेछ। खोइ चिम्टा चिम्टा, अलिकति हिट पुगेन भने नि अलि राम्रो नहुँदो रहेछ कि। के चाउचाउ होइन, माछा भात खाने नि हत्तेरे।
यो माछा
चौचौ खाने रे।
म त खान्न के माछा।
ल हुन्छ, जे खाने खाने। ल ल, अब यो चाहिँ राम्रोवाला चिज मैले यहाँ पकाउँदैछु। ल भाँडा कुमारी छोड त, ल अब मेरो भिडियो खिच्न पर्ने भयो। ल ल ल अब ल भयो भयो, छिटो छिटो।
भनेपछि त हेरिहाल्नु।
ल ल यो पाक्यो, 2 minute rest, 2 minute rest rest rest, 1 minute rest गरौँ।
चौचौ पानी बोतल दिनु दिदी भोक
ल यो चाहिँ अलिक प्याल प्याल भएन हौ। मलाई त्यही प्रब्लम रहेछ कि अर्को चिजमा चाहिँ, अरू त्यो सत्विक चिजमा चाहिँ अलिकति छिटो पग्लिने अनि प्याल प्याल बेसी छिटो हुने, त्यही त।
के लाने?
त्यसमा चाहिँ मेल्टिङ पोइन्ट अलिकति लो रहेछ त्यसको है।
एउटा भाँडामा खान आउनु पऱ्यो है।
यो चिजको चाहिँ अझै मेल्टिङ पोइन्ट अलि हाई छ, तर हल्का हिट रेजिस्ट गर्छ एकछिनसम्म भने पनि।
एज बनेको छ त्यो के आएकै छैन।
ल ल ल आउनुमा यता ड्याडी पनि आउनु। ल ल ल ल ल ल ल ल पहिला हेऱ्यो यो वाला खानु है पहिला, यो तातो छ मा, यो टिप्नु त, यो चाहिँ अमुल चिजवाला, यो चाहिँ अलि राम्रो तन्किन्छ।
ल
बत्ती गयो, बत्ती गयो।
कसरी खानु? यो त लाइनको
अघिको नेपाली चिज त्यो पनि राम्रो थियो अस्ति, तर अलिकति उस भयो।
राम्रै हो हुन त, नतन्केर
यो
ल सस हाल्यो त।
सबै
ल हाम्रो दिदी खानु, तिमी खान्न?
के बस्नु
ठिक छ ठिक छ।
किन खाने एउटा?
ए हाम्रो दिदी मलाई त नहाल्न,
मलाई सस खान्न है अहिले त।
किन सस हाल्नुहुन्छ
सस हालेर मिठो हुन्छ नि झन्।
म त यतिकै खान्छ मैले प्राय।
अनि
यो त्यो खानु, यो अलि तातो छ।
यो मैले खा ल मामा ऊ बाबाको
हौ त्यो ल ल ल ल ल ल ल कसको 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 तन्किन्छ?
ल है ल।
ल ल अब तन्क्यो।
ऊ पनि तन्क्यो।
ए अझै म त सर्लक्क तान्नु ए कता कता देखाउने, मैले कता कता देखाउने।
ल भाउजू तन्काउनु है। यता हेर्नु न ऊ। ए सबैले तन्क्यो अहिले लास्टमा पो।
संसार तिमी तन्काउ न एउटा ठाउँ म त
तन्काउनु एउटा अनि छोड्यो के बल्ल मोटो भयो।
अँ म आयो
यो मिठो छ कि
ल ल ल तन्क्यो।
म आयो।
आगेको हामीले भयो खायो ठिक भएको।
होइन यो त सधैँ मिठो हो नि।
बराले खानु मलाई पनि बचाउँछ खानु।
अस्ति त त्यो पनि कस्तो मिठो लाग्थ्यो, आज हुन त अलिकति अमिलो अमिलो बसेको चाहिँ।
नखाने होइन म त अरू केही खान आँटेको थिएँ, चौचो खान्छु भनेको नि त।
चौचो पकाएको खाऊँ।
ल म पनि एउटा चाख्नु,
पनि धेरै खानु।
जम्मा दिदी खाने
अझै तान्नु न, अझै त्यत्रो मोटो छ हौ। सर्लक्क तानेर तन्काउनै जानेन मान्छेहरूले।
लिपस्टिक पुछिन्छ के कस्तो पुरै नबुझ्ने होला।
लिपस्टिक पुछिन्छ, तन्काउनै जानेन मान्छेहरूले।
मैले एकचोटि पनि छोडेन नि,
लौका निस्क्यो।
ऊ के ल यो गाइदिएको तन्क्यो नि यहाँ
मैले एकचोटि पनि छोडेको छैन।
च्याप्प समात ऊ नानीको ऊ हो त्यसरी तन्क्यो।
हो त्यसरी गर्नुपर्छ।
काटिदिन्छ क्या त्यस्तो त।
के नि हुन्न
अनि तन्काउने थियो अन्त नि म तन्काउँछु।
तन्काउँछ।
नतानेन नि त
यसरी तन्काउने कि
अँ हो ऊ नानी त।
मान्छे टुक्रुक टुक्रुक टोकेर खाइरहेछ मान्छेहरू।
यो त हामीलाई पनि छैन नि त।
मलाई खानु।
ए
उता अर्को टन्काउनु न अर्को।
म त आयो कि म त त्यो भन्दा।
ठिकै छ, अलिक माछा भात खाऊ।
अन्त खाना।
अब जाउँ आइपुगेछ ल मान्छे।
म त पुग्छ होला।
यो चिज कस्तो मजा खायो है,
हेर्नु पनि सक्दैन कि।
ल खाऊ है, खाऊ त खाऊ है, मस्त खाऊ।
मिठो यस्तै चिज।
तन्कियो है म त। अहिले तन्केको थियो नि बरु, अहिले अलिक कम भयो।
यो इन्डियन अहिलेको नेपाली।
बाबु तिमीले खाने यो खानु है,
होइन, म खानु, तपाईँ खानु,
म आएको हेर्न,
होइन, तपाईँ खानु कि फुपू?
खानु खानु न।
तिमी तिनजना यो खाऊ है।
ऊ चार त
कहाँबाट आयो यो पार्टी आज?
यो सक्छ त
कहाँबाट आइपुग्यो यो पार्टी?
बाटो बाटो आएको।
बाटै बाटो
बोलाएको त बिग्रेको
चिज पार्टी, चिज पार्टी,
तिज पार्टी अरे के?
भरे आएको।
ए म त
चिज खान बोलाएको नि यहाँ, चिज खान।
ए म त तिज भनेर हो।
कहाँबाट आइपुगेछ आज नौलो मान्छेहरू भनेर।
सस हालेर, सस बाउजू सस हाल्दैन।
मैले भनेको कुखुरा काट एक त्यो ओभनमा पोलिदेऊ, आज त्यो त टाइम लाग्छ फेरि त्यसरी
यो त यो खान बोलाएको नि मान्छेहरूलाई, अनि
टाइम लाग्छ, 3-4 घन्टा लाग्छ त्यो त।
दिनैभरि लाग्छ त्यो।
चिज खाने भनेर ऊ जमुनादी खाने भनेर यो चिज खान बोलाएको।
तानु तानु।
ल दिदीले
हो हो, पुरै हातमा खस्यो।
हातमा खस्यो दिदी।
आउनु गर्दा भरे पनि भिडियोमा हेर्नुपर्छ सबैलाई।
देखेर नजिक देखाउन त त्यहाँ।
ल खा।
धेरै नताना।
यो पो कति मजा टन्छ।
होइन, त्यो नि मिठै छ कि नमिठो त होइन।
त्यो नेपाली या इन्डियन हो नि त नि।
मैले आज के गरेको भने त्यो नेपाली चिज मिठो कि राम्रो कि यो भनेर सोध्नलाई मैले त्यसै खुलाएको क्या पहिला, कुन राम्रो लाग्यो भनेर मान्छेको एउटा
ए तन्केको नेपाली चिज भएर पो रहेछ।
यो इन्डियन।
रिभ्यू लिएको,
ए
आलुको त अमिलो।
मान्छेको विचार लिएको नि त।
अमिलो थियो यो, मिठो हुन्छ नि बरु।
त्यो कुन दिन त्यो कुन दिन कुन बेला त्यो मिठो हुन्छ, कुन दिन मिठो। अस्तिको हामीले खाएको बेला ठिक ठिकै लाग्थ्यो, तर यस्तो तन्के थिएन त।
अँ मिठो थियो, ए ठिकै थियो।
पङ्खा छैन यहाँ?
बत्ती गयो, बत्ती छैन हौ, बत्ती छैन,
गर्ने भयो?
लाइन छैन क्या? लाइन छैन।
बत्ती छैन।
छैन नि त।
हो त्यही भएर।
यति व्यस्त नि गर्ने।
ल खाऊ एक न तिमी तिनजना।
खानु खानु।
भयो।
मलाई पुग्यो।
पुग्यो नभने
आयो बत्ती आयो।
आयो आयो।
खाऊ खाऊ।
हेर बल्ल।
नतन्केको मात्रै हो त्यो।
अमिलो नभएको भए चाहिँ
अमिलो भयो क्या।
अमिलो नि लास्टै अमिलो त थिएन भयो, अलिअलि मात्रै हो फ्लेभर।
होइन, अलि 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 पहिलाको भन्दा अलिकति राम्रै छ हौ त्यो चिज पनि, तर यो त्यो चाहिँ
त्यो
यो खान
तातिने बित्तिकै बेसी पग्लिने क्या,
यो खान सोच्नु खानु।
20 रुपियाँ
यस्तो सररै यस्तो मजाले तन्किँदैन त, अलिक साह्रो साह्रो नहुने क्या त्यो चाहिँ।
यो खानु त नानी नत्र।
ल म चाहिँ अब मतमताको खान्छु।
खान्छु भनेर
ल
मैले प्याक गरिदिन्छु क्या।
बच्चाहरू भन्ने होइन कि आएको मान्छे आएको बेचाराले
खानुमा खाइदिएँ म क्या, केही न।
पेपर छैन, पेपर छैन, नानीले हेरेर बनाएर।
नबनाएको लान्छु भनेको नि त्यस्तो
भयो, खाना सेलाइसक्यो। पहिला खाना खानाभन्दा हो त्यो हुन्छ, त्यो खानाभन्दा पहिला मान्छे फोटो खिचेर बेपत्ता भयो,
ए केही न, यो चिसो भए पनि केही फरक पर्दैन। मैले त खाइदिएँ है। हुन्छ, म त साह्रै मतमताएर खाने।
आयो आयो।
को आयो?
लेख्ने मान्छे आएला।
जम्ने नि हो त्यहाँ जाने होला।
अँ तपाईँको बेस्ट फ्रेन्ड आइपुग्यो।
ल
20 रुपियाँ त्यसले घर पुऱ्याइदिन्छ नि।
ल करेन्ट चाउचाउ,
यहाँ जिउ जिउ गर्नुभन्दा त त्यसले स्याट्ट घरै पुऱ्याइदिन्छ।
ल ल खानु न दिदी।
गोरेलाई उठ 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 भन्दा भन्दा दसैँ दिनमा उठ्नु भनेको रे।
प्लेटहरू ल्याइदिन्छु सानो।
त्यो 11 बजीतिर यसो उठिदियो अरे क्या, फेरि मैले मान्छे फेला पारेँ।
त्यो त खान मन नलाग्यो, काग्रो हेरेर मुला हेरेर खानु।
माछा चाउचाउ खाने? आमा चाउचाउ खानु है, माछा भात खा भनेको यस्तो चाउचाउ पो खाने खान थाल्यो मान्छेहरू।
यसले माछा बेची बेची माछा खाने अरे के।
ए माछेवाले नखाने भयो।
भोलिबाट एक किलो त फ्री हो
खानु अलिकति निकालेर खानु न हो।
दिदीको तर्फबाट।
खाए त्यस्तो गर्न बिचरा दाइले होइन, कति
अनि
खाइसक्यो
उनी
रिक्वेस्ट गरेको होला।
रे ल।
दिदी भाइ भने दिदी भने दिदी भने मातेर अहिले आगाएर त
अगायो भयो।
हो त नि अगाएर
आयो त।
तिनवटा चिज कन्डलकै खाएर
अघि बरु पैसा दिएर त्यसलाई त्यो दिनु। त्यो टिन्टाले त यसलाई त
मतमत आयो, त्यही मतमत आयो क्या, बेसी मतमत आयो। ल ठिकै छ।
बुवाजीले मुला खाएको हेरा भने मुला पनि सक्दैन।
ल
त्यही भए
ल अब खाँदै बसेको।
माछा भात नखाने?
माछा भात खा कि अलिकति
हत्तरे
माछा नखा झोल खा।
माछा नखा ल बाई बाई, म गएँ।
ल तिमी नखाने?
ओ भाउजू तपाईँ नखाने?
ल
हामी पनि धेरै भयो नि हुन त।
खानु न भाइ, त्यति त्यति खानु न।
ल ल बहिनी दिदी बहिनी त खानु पऱ्यो नि।
ल खायो हामी। ल ल, तपाईँहरू नखाने भएपछि हामी त
ल
मतमता भएर मैले चाउचाउ खाऊँ भनेको
खायौँ।
ल साथीहरू, यो चाहिँ हाम्रो अब अन्तिम खाना।
मैले।
अँ ल खायौँ है।
ल ल माछा भात।
भरे खाने नि बरु है, होला हामी बरु भरे खान्छ कि हामी भरे हुन्छ नि।
ल ल ल
कति
मिठो भयो होला।
मिठो भयो माछा त।
माछा राम्रो खालको माछा अनि ग्रास कार्प माछा, काँडा बेसी छ तर यसमा
ए ग्रास कार्प हो यो?
र नैनी भन्दा ग्रास कार्प राम्रो।
हुन्छ, भ्याकुर नि मिठो हुन्छ नि।
अलिक ग्रास कार्प अलिक मिठो हुँदो रहेछ क्या हो, जस्ता मिठो मिठो हुन्छ तर यिनीहरू अलिक मिठो हुन्छ।
भ्याकुर
के भ्याएको भनेको?
के हो ढाको
माछा, भ्याकुर माछा।
माछा।
मलाई त मनपर्छ त्यो।
काँडा यसमा फेरि अलिक बेसी काँडा आउँछ।
मामा खाना खानु न।
खाना थोरै खानु त माछा सँग।
के आएको छैन हाम्रो सबै अगाएको।
अगाडि पनि त्यत्रो खाइसक्यो, कम खाए पनि ल।
हो नि, कम खाने भए त म त खाइ भएन।
ल साथी, अब चाहिँ हामी बिस्तारै बिस्तारै खाना खाँदै गर्छौँ। अब आजको भिडियो हामी यति नै गरौँ। आज हल्का चिज कर्नक, एउटा चिज कर्नक अलिक फेल भयो, अर्को चाहिँ राम्रै भयो। ल सबै बाई बाई गर्छ ल।
ल बाई बाई।
बाई। ल स्याबास। हाम्रो सासा भात भाँडा धुनु गइहाल्यो। माछा खान्न सासा? अब झन् माछै खानै खोज्दैन।
त्यो त गुलियो गुलियो भएको छ गुलियो ऊ।